हाम्रो नेपालको अभाव, गरिबी, अब यो दुई छाक खान र एक झुम्रो लाउन पाउने भए यो काम गर्ने थिएन।
हजुर
यो हातमा कालो मैलो, अनुहारमा कालो मैलो। पहिला यो त अहिले के होइन, एल्युमिनियमको बनाउँदाखेरि त पुरै मुखै कालो यस्तो हुन्थ्यो होइन।
हजुर
हामी अलि अब अलि पारिवारिक अलि निम्न वर्गमा परेका थियौँ र हामीले त्यसबेर पढ्न पनि पाएनौँ।
हजुर
हामीले त्यतिखेर शिक्षा आइसकेको थियो, तर हाम्रो लागि शिक्षा धेरै टाढाको कुरो भयो र यही कामलाई नै निरन्तरता अब हामी बाध्यतामा पऱ्यौँ।
अँ अँ हजुर
पहिला हामी बाध्यतामा पऱ्यौँ। हामी अब नगरी के गर्ने त, यो काम नगरे त गर्दै जाँदा सिक्दै आइयो, सिक्दै आइयो, गर्दै जाँदाखेरि अब समयअनुसार व्यवहारिक भयो, बालबच्चा भयो, अब तिनलाई पाल्न पनि यही काममा लग्यो, पढाउन, शिक्षा दीक्षा सबै घर व्यवहार। हाम्रो पढाइ, हाम्रो लेखाइ, हाम्रो वात्सल्य, जुन बचपनको खेल्ने उमेर पनि हामी यही काममै समर्पित गऱ्यौँ।
हजुर हजुर
हाम्रो आर्थिक अवस्था अनुसार 13 वर्षको उमेरदेखि एउटा फ्याक्ट्रीमा जोइन भइयो, जन्मिएको 13 वर्षको उमेरदेखि।
हजुर अँ अँ
त्यसमै हेल्परिङ गर्दै गर्दै अब एल्युमिनियमको भाँडा धुँदै पखाल्दै उज्यालो बनाउँदै टल्काउँदै हामी यो स्पिनिङ लेथ मेसिनमा आइपुग्यौँ।
हजुर अँ अँ
यो चाँदी हो, यो डाइस हो, चाँदीको पाता हालियो, यसलाई यसरी बनाइन्छ, यसलाई यसरी टेस्ट गरेर लगिन्छ।
अँ अब त्यसबाट बनाउने अब। अँ ए ल।
यो हाम्रो तिहारका लागि गहनाहरू बनाउँदैछौँ अनेक आइटमका।
ए अँ
खास गरेर आमा अलि सानैमा बित्नुभयो, मैले आमा खासै चिन्न पनि पाइनँ।
ओहो अँ
बुवा हुनुहुन्थ्यो, बुवा अब घर व्यवहारमा एक्लै छोरो भएको हुनाले घर व्यवहार हेर्नको बुवाले अर्को विवाह गर्नुभयो।
अँ ए
त्यसपछि अब का दिनहरू सुरु भए, अब के गर्ने है, सुरु भए।
दुःखको दिनहरू त्यहाँदेखि सुरु गर्नुभयो।
अनि अब यही फ्याक्ट्री लाइनमा एउटा गाउँको हजुरबा हुनुहुन्थ्यो, उहाँले ल्याएर ल यो नाति हो, यसले काम गर्छ, यो अब केटकेटी पढ्न पनि पाएन, यसले काम गर्छ भनेर त्यहाँ एउटा कम्पनीमा भनिदिनु भयो।
अँ अँ
अनि त्यो कम्पनीमा भएपछि हामीलाई 14 वर्ष मुनिकोलाई काममा लगाउनु निषेध थियो त्यतिखेर पनि। म 31 सालमा भर्ना भएको, 2031 सालमा कम्पनीमा।
ओहो अँ हजुर अँ
अनि चेकिङ आएको बेलामा हामी खाटो पनि बोराभित्र बसेर हामी लुकेर हामी दुईजना थियौँ।
अँ
मेरो एउटा भाइ पर्ने छ, एउटा इन्द्रबहादुर थापा भन्ने हो, मेरो ठुलोबाको छोरा हो, उसलाई पनि लिएर सँगसँगै हामी दुईजना करिब दैनिक 8 किलोमिटरको जान आउन हिँडेर, न टाउकामा टोपी न खुट्टामा जुत्ता, हाम्रो त्यो अवस्था थियो।
हजुर हिँडेर
एउटा भ्याङल्याङ्ग एउटा लगायो, फुलो फुलो हिँड्यो 12-13 वर्ष 31 सालको उमेरमा।
अँ
त्यतिखेरको वातावरण अहिले जस्तो होइन, हिँड्दा हिँड्दा हाम्रो आँखामा बरफ जम्थ्यो र हाम्रा खुट्टाहरू चिसोले जाडो महिनामा यो खुट्टाहरू लाटा हुन्थे, टाउकोमा पुरै सेतो हुन्थ्यो जस्तो कपाल फुले जस्तो, र होइन त्यो बरफ जम्थ्यो।
अँ अँ चिसोले हजुर अँ
त्यस्तो वातावरणदेखि काम गर्दै गर्दै अहिले पहिला त अब पढ्न पाइएन, पढेको भए म फलानु सरकारी जागिर खान्थेँ, फलानु ठाउँमा जान्थेँ, फलानु हुन्थेँ भन्ने जस्तो विचार आएको थियो।
अँ अँ हजुर
पछि भिज्दै आउँदा जति बुढो हुँदै जति सिप जति हातमा पस्दै आए, त्यसपछि यो सिप धेरै उत्तम रहेछ भन्ने जस्तो जानकारी लाग्यो मलाई।
हजुर हजुर
यो सिपले गर्दा मैले 3टा छोरी एउटा छोरा राम्रोसँग आफ्नो लालन पालन गरेर आफ्नो बाउबाजेको कुनै सम्पत्ति नबेचिकन आफूले छोरालाई साइन्समा फिजिक्स साइन्समा मास्टरसम्म यहाँ पढाएँ र ऊ आफैले फेरि स्कलरसिप लिएर ऊ युएसए गएर पिएचडी गर्यो।
अँ अँ अँ
अहिले ऊ छोरा बुहारी, छोराले फेरि बुहारी आफ्नो क्लासमेट हेऱ्यो उस्तै होइन।
ओहो अँ अँ
मेरो एकजना छोरा पढाएको थिएँ, फेरि अर्को बुहारी एकजना पनि उस्तै आउनुभयो र त्यो बुहारी र छोरा दुवैजना पिएचडी होल्डर हुन्।
अँ
अहिले इन्टिएल कर्पोरेसनमा काम गर्छन्, अहिले IT Intel corporation America Oregon सिटीमा।
अँ यो अँ भनेपछि हजुरले यही काम गरेर छोरालाई साइन्स पढाएर अहिले युएसए पठाउनु भएको छ।
हजुर त्यो पक्का हो।
यो चाहिँ पुरै चाँदीको यो चाहिँ?
यो चाँदीको, यसलाई चाहिँ कोटो भन्छ।
ओहो ए यो चाहिँ कति तोलाको हो यो चाहिँ?
यो त 85 तोला छ। यो
85 तोला।
1 किलो यो नेवारहरूको पूजाको लागि।
85 तोला छ यो। भनेपछि यसलाई लगभग 85 तोला लगभग कति जति खर्च लाग्छ हिसाब गरेर देखाइदिनु त।
जङ्गलमा सिंह कहिलेसम्म जिउँदो रहन्छ भने जहिलेसम्म उसले नङ्ग्राले आफ्नो शिकार गर्न सक्छ।
हो
जब सिंहले घाँस खान थाल्यो भने त्यो सिंह धेरै बाँच्दैन। मैले त्यो सोचेँ कि हामीले सकुन्जेल काम गर्नुपर्छ, किनभने बच्चैदेखि गरेर काम, अब काम नगरेर अरू बस्ने अरू के गर्ने, कतै गएर बसौँ बेसङ्गति मान्छेहरू फेला पर्ला, कतै पसलमा जाउँ अरूकै कुरा हुने हो चिया गफमा होइन, कतै अब मठ मन्दिर जाने त्यति अब हाम्रो त्यति अब कति जाने एक दुई फेर।
त्यो ठिक हो। अँ अँ अँ
तर मैले के गरेँ भने यो काम गरेपछि मैले जानेको कामले यहाँ यो काम गरे बापत मेरा अरू साथीहरूलाई सघाउन पाएको छु क्या। यो अहिले यो व्यक्तिगत एउटालाई मात्रै फाइदा हुने काम होइन, यो मेरा धेरै स्टाफहरूलाई फाइदा हुने काम हो। धेरै छन् यहाँ मसँग आबद्ध हुनेहरू। यहाँ भिड एकदम हुन्थ्यो। यहाँ अहिले तपाईँ आज भाग्यवश आज चाँदीको अलिकति ऊ भएर अलि होलो भयो, नत्र यहाँ खुट्टा राख्ने ठाउँ हुन्थेन। यस्तो मान्छेहरू आउँथे, सबैको काम गर्दै पठाउँदै हो, उहाँले ल्याउनु भयो उहाँको पठाउने, उहाँले ल्याउनु भयो उहाँको पठाउने, यसरी गर्ने काम हो क्या यो। तर मलाई यो प्रेरणा के भयो भनेदेखि मैले जानेको काम देखाउँ नि त होइन, म यस्तो गर्दैछु तर पुया छ, पुया अहिले चाहिँ म हर्षको काम गर्दैछु है। पहिला मैले बाध्यतावश काम जुन काम गरेर यो सिप सिकेँ,
बिहान बेलुका खानालाई काम गर्नुभयो भने अहिले चाहिँ कसैको पेट पाल्न आफूले काम गरिरहनु भएको उद्धारको लागि।
अहिले चाहिँ नि मलाई यो हेबिट पनि भयो काम गर्ने।
हजुर
अनि एक त आफ्नो फिजिकली तन्दुरुस्त राख्नको लागि हो, दोस्रो दुई चार पैसा भयो बरु कतै कोही कतै छन्, कतै सहयोगी छन्, कतै चाहना छन् भने हामीलाई जस्तै हेरेको थियो अरूले, हामी पनि कतै सके यसो हेरौँ, कसैको उद्धार गरौँ बरु पैसा भएदेखि भनेर काम चाहिँ नि कामलाई चाहिँ निरन्तरता दिइरहेको हो मैले।
हजुर। ए ल टक्क बनाएर खै देखाउँदै त।
तयार भयो।
ए
चाँदीको गिलास हो। अब यसबाट पानी सानी खायो भने मान्छेहरूको आयु बढ्ने।
ए सिल्भर कि चाँदी हो? चाँदी हो है।
मन्थली अब यति नै भन्ने चाहिँ नि अब छैन, यो ठेक यो हाम्रो अब काम ल्याए अनुसार हुने हो।
ए काम अनुसार हो नि।
कुनै महिना हुन्छ लाख 1.5 लाखसम्म। चाँदीको गिलास लागि मिलाइयो। हम काम करेंगे शेर सिंह, जरूर करेंगे, लेकिन ये मशीन भी हमारी होगी और ये डाइस भी हमारा होगा।
भनेपछि तपाईँ यो काम सँगसँगै एक्टिङ पनि गर्नुहुँदो रहेछ।
कहाँ नगर्नु छ त फिल्ममा।
यो मानव भयो होइन।
मानव भयो
भयो।
जाऊ अलिकति सानो दिल से तुझको भेद ली है, मुझको है दिल पे गुरूर, चाहे ये माने या ना माने, लोग मानेंगे जरूर, ये मेरा दीवानापन है या मोहब्बत का सुरूर।
आदरणीय दर्शक नमस्कार, म सुजन सुर्खेती फेरि पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु र तपाईँले फ्रेममा देखिरहनु भएको छ र कतिले चिनी पनि सक्नुभयो होला। टिकटकमा अहिले धेरैजनालाई रुचाइरहनु भएको छ र उहाँ विगत 45 वर्षदेखि यही काममा आबद्ध भएर चाहिँ उहाँले आफ्नो घर परिवार चलाउँदै आउनुभएको छ र हामीले पनि उहाँको भिडियो टिकटकमा देखिसकेपछि चाहिँ उहाँसँग केही कुराकानी गर्न मन लाग्यो र उहाँको कामको सम्मान गर्दै हामीले चाहिँ उहाँलाई केही दर्शकहरूमाझ देखाउन मन लाग्यो र हामीले उहाँलाई भेट्न आएका छौँ। पक्कै पनि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु र के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु भने पक्कै पनि नबिर्सनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा हजुरलाई।
नमस्ते, मेरो नाम रामकुमार थापा,
हजुरको शुभ नाम भनिदिनुहोस् त। रामकुमार। हजुर घर चाहिँ कुन ठाउँ?
मेरो घर ललितपुरको गोदावरी हो।
गोदावरी।
अहिले वडा नम्बर 2 नगरपालिका, गोदावरी नगरपालिका वडा नम्बर 2 मा बस्छु।
ए तपाईँ एउटा मेसिनमा काम गर्दै हुनुहुन्थ्यो, तपाईँले भाँडा बनाउँदै हुनुहुन्थ्यो होइन?
हजुर
हामीले तपाईँको टिकटकमा भिडियो देख्यौँ र हामी तपाईँसँग केही कुराकानी गर्न मन लाग्यो र हामी तपाईँलाई भेट्न आएका छौँ। करिब 45 वर्षदेखि यो काम गर्दै आएको छु भन्नुभयो होइन?
हो,
अहिले कति वर्षको हुनुभयो तपाईँ अहिले?
म अहिले 64 वर्षको लागि।
64 वर्ष पुगिसक्नुभयो।
हजुर, अस्ति भदौबाटै।
हजुर।
तर
भनेपछि सानैदेखि तपाईँ यही काम नै गर्दै आउनुभयो?
हाम्रो पढाइ, हाम्रो लेखाइ, हाम्रो वात्सल्य, जुन बचपनको खेल्ने उमेर पनि हामी यही काममै समर्पित गऱ्यौँ।
हजुर हजुर
हाम्रो आर्थिक अवस्था अनुसार 13 वर्षको उमेरदेखि एउटा फ्याक्ट्रीमा जोइन भइयो, जन्मिएको 13 वर्षको उमेरदेखि।
हजुर
त्यसमै हेल्परिङ गर्दै गर्दै अब एल्युमिनियमको भाँडा धुँदै पखाल्दै उज्यालो बनाउँदै टल्काउँदै हामी यो स्पिनिङ लेट मेसिनमा आइपुग्यौँ।
हजुर
यो लेट मेसिनमा आएर भाँडा बनाउन थालेको पनि मैले 45 वर्ष करिब भयो।
ए
पहिला म एल्युमिनियमको गाग्री, डेक्ची, फोसी इत्यादि एल्युमिनियमका भाँडाहरू बनाउँथेँ। त्यसपछि बिचमा आएर मैले ताम्राकार वाटर फिल्टर भन्ने तामाको स्टिल डिजाइनको जुन फिल्टर हुन्छ नि, अहिले बजारमा देखिन पाइन्छ पुरानो, अहिले त अब सकिसक्यो होला, घर घरमा मात्रै होला।
हजुर हजुर
त्यसमा काम गरेँ 25 वर्ष त्यहाँ समय दिएँ। त्यसपछि घरमै रिटायर लाइफ जिउँछु भनेर बसिरहेको थिएँ। यसो सोचेँ यो सानो सानो हल्का काम उमेर अनुसारको मलाई सुहाउँदो जुन मिल्यो र उहाँहरूले अफर गर्नुभयो, तपाईँ यस्तो जान्नुहुँदो रहेछ, यसो हेरिदिनुहोस् न भन्नुभयो र आएर यसो हेर्न थालेको।
हजुर।
मेरा अहिले 50-60 मिस्त्रीहरू कालीगढहरू यहाँ सामान लिएर आउनुहुन्छ, म बनाएर उहाँहरूको र म लगायत उहाँहरूका बालबच्चाको पनि यसै कामद्वारा हाम्रो हस्तकला ह्यान्डिक्राफ्ट पनि यही भित्र पस्यो, जुन मेसिनबाट अलिकति बनाइदिएर उहाँहरूले आफ्नो ह्यान्डिक्राफ्ट बुटा आफ्नो सबै कलाहरू उहाँहरूले देखाउनुहुन्छ, तर अलिकति उहाँहरूलाई हेल्प गर्न सकियो।
जीविको निर्वाह गरिरहनु भएको। अलिकति सुरुको कुरा गरौँ बुवा, जस्तै तपाईँले यही काम गर्नुपर्छ भनेर चाहिँ कसरी चाहिँ सुरुमा कसरी काम थालनी गर्नुभयो, यो कसरी चाहिँ तपाईँलाई सोच विचार आयो यही काम गर्नुपर्छ भनेर चाहिँ?
अब यो चाहिँ नि अभाव, हाम्रो नेपालको अभाव, गरिबी।
हजुर। हजुर।
अब यो दुई छाक खान र एक झुम्रो लाउन पाउने भए यो काम गरिन्थेन। यो हातमा कालो मैलो, अनुहारमा कालो मैलो, पहिला यो त अहिले के होइन, एल्युमिनियमको बनाउँदाखेरि त पुरै मुखै कालो यस्तो हुन्थ्यो होइन।
हजुर।
हामी अलि अब अलि पारिवारिक अलि निम्न वर्गमा परेका थियौँ र हामीले त्यसबेर पढ्न पनि पाएनौँ।
हजुर।
हामीले त्यतिखेर शिक्षा आइसकेको थियो, तर हाम्रो लागि शिक्षा धेरै टाढाको कुरो भयो र यही कामलाई नै निरन्तरता। अब हामी बाध्यतामा पऱ्यौँ, पहिला हामी बाध्यतामा पऱ्यौँ।
हजुर।
हामी अब नगरी के गर्ने त, यो काम नगरे त गर्दै जाँदा सिक्दै आइयो, सिक्दै आइयो, गर्दै जाँदाखेरि अब समयअनुसार व्यवहारिक भयो, बालबच्चा भयो, अब तिनलाई पाल्न पनि यही काममा लग्यो, पढाउन, शिक्षा दीक्षा सबै घर व्यवहार र यही काम गरेर मैले
भनेपछि सानोदेखि दुःख सङ्घर्ष गर्दै आउनुभयो, दुःखले गर्दा पढ्न पनि पाउनु भएन।
हजुर यो पक्का हो। कहाँ पाउनु,
भनेपछि घर फ्यामिलीमा को को हुनुहुन्थ्यो अहिले त होइन, पहिला घर परिवारमा?
पहिला सबैजना हुनुहुन्थ्यो, खास गरेर आमा अलि सानैमा बित्नुभयो, मैले आमा खासै चिन्न पनि पाइनँ।
ओहो।
बुवा हुनुहुन्थ्यो, बुवा अब घर व्यवहारमा एक्लै छोरो भएको हुनाले घर व्यवहार हेर्नको बुवाले अर्को विवाह गर्नुभयो।
ए
त्यसपछि अब का दिनहरू सुरु भए, अब के गर्ने है, सुरु भए।
दुःखको दिनहरू त्यहाँदेखि सुरु गर्नुभयो।
अनि अब यही फ्याक्ट्री लाइनमा एउटा गाउँको हजुरबा हुनुहुन्थ्यो, उहाँले ल्याएर ल यो नाति हो, यसले काम गर्छ, यो अब केटकेटी पढ्न पनि पाएन, यसले काम गर्छ भनेर त्यहाँ एउटा कम्पनीमा भनिदिनु भयो। अनि त्यो कम्पनीमा भएपछि हामीलाई 14 वर्ष मुनिकोलाई काममा लगाउनु निषेध थियो त्यतिखेर पनि।
ओहो।
म 31 सालमा भर्ना भएको, 2031 सालमा कम्पनीमा।
हजुर।
अनि चेकिङ आएको बेलामा हामी खाटो पनि बोराभित्र बसेर हामी लुकेर हामी दुईजना थियौँ। मेरो एउटा भाइ पर्ने छ, एउटा इन्द्रबहादुर थापा भन्ने हो, मेरो ठुलोबाको छोरा हो, उसलाई पनि लिएर सँगसँगै हामी दुईजना करिब दैनिक 8 किलोमिटरको जान आउन हिँडेर, न टाउकामा टोपी न खुट्टामा जुत्ता, हाम्रो त्यो अवस्था थियो।
हजुर। हिँडेर।
एउटा भ्याङल्याङ्ग एउटा लगायो, फुलो फुलो हिँड्यो 12-13 वर्ष 31 सालको उमेरमा। त्यतिखेरको वातावरण अहिले जस्तो होइन, हिँड्दा हिँड्दा हाम्रो आँखामा बरफ जम्थ्यो र हाम्रा खुट्टाहरू चिसोले जाडो महिनामा यो खुट्टाहरू लाटा हुन्थे, टाउकोमा पुरै सेतो हुन्थ्यो जस्तो कपाल फुले जस्तो, र होइन त्यो बरफ जम्थ्यो।
चिसोले। हजुर।
त्यस्तो वातावरणदेखि काम गर्दै गर्दै अहिले
जस्तै त्यो बेलादेखि सङ्घर्ष गर्दै आउनुभयो, अहिले यो क्षेत्र अहिले यो बेलासम्म आइपुग्दाखेरि कतिको खुसी हुनुहुन्छ? जस्तै त्यो बेलादेखि दुःख झेल्दै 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 आउनुभयो नि त होइन, अहिले यो क्षेत्र अहिले यो बेलासम्म आइपुग्दाखेरि कतिको खुसी हुनुहुन्छ?
अब पहिला त अब पढ्न पाइएन, पढेको भए म फलानु सरकारी जागिर खान्थेँ, फलानु ठाउँमा जान्थेँ, फलानु हुन्थेँ भन्ने जस्तो विचार आएको थियो।
हजुर।
पछि भिज्दै आउँदा जति बुढो हुँदै जति सिप जति हातमा पस्दै आए, त्यसपछि यो सिप धेरै उत्तम रहेछ भन्ने जस्तो जानकारी लाग्यो मलाई।
हजुर। हजुर।
यो सिपले गर्दा मैले 3टा छोरी एउटा छोरा राम्रोसँग आफ्नो लालन पालन गरेर आफ्नो बाउबाजेको कुनै सम्पत्ति नबेचिकन आफूले छोरालाई साइन्समा फिजिक्स साइन्समा मास्टरसम्म यहाँ पढाएँ र ऊ आफैले फेरि स्कलरसिप लिएर ऊ युएसए गएर पिएचडी गर्यो। अहिले ऊ छोरा बुहारी, छोराले फेरि बुहारी आफ्नो क्लासमेट हेऱ्यो उस्तै होइन।
ओहो।
मेरो एकजना छोरा पढाएको थिएँ, फेरि अर्को बुहारी एकजना पनि उस्तै आउनुभयो र त्यो बुहारी र छोरा दुवैजना पिएचडी होल्डर हुन्। अहिले इन्टिएल कर्पोरेसनमा काम गर्छन्, अहिले IT Intel corporation America Oregon सिटीमा।
oh. भनेपछि हजुरले यही काम गरेर छोरालाई साइन्स पढाएर अहिले युएसए पठाउनु भएको छ।
हजुर त्यो पक्का हो।
हजुर।
त्यसमा मेरो मात्रै कमाइले पुगेन, मेरो छोरालाई अलिकति सिस्टरहरू जस्तै अलिकति प्लानले पनि हेरिदिनु भयो, किन जेएनदार विद्यार्थी थियो मेरो छोरो, पढ्न सक्ने, तर आर्थिक अवस्था कमजोर हो तर भनेर अलिकति सिस्टर यो सिस्टर के भन्छ नि यो हाम्रो बालुवाटार नवज्योति केन्द्रमा सिस्टरहरू हुनुहुन्छ क्या त्यहाँ महिला प्रशिक्षण केन्द्रमा, उहाँको सिस्टरहरूले
दुःख चाहिँ भयो बिचमा। ए हजुर हजुर। उहाँलाई सहयोग गरिदिनु भयो, हेल्प गरिदिनु।
मेरो उसको आमा अब भनौँ न बुढीको कारणले अलिकति असमर्थ थिइन्, बुढी पनि अलि रोगी थिइन् मेरो अलि मेन्टालिटी थिइन्, उहाँहरूकै सहयोगले गर्दाखेरि छोराको लागि 53 सालको एसएलसी पास गर्यो छोराले।
हजुर।
जब अनि कलेज सेन्ट जेभियर्स जोइन हुँदाखेरि उहाँहरूले हामीलाई अलिकति पैसा मगाइदिनु भयो, करिब 2,50,000 त्यो बेलाको 2,50,000 रुपियाँ सिस्टरहरूले मेरो छोराको लागि पढ्न भनेर दिनुभयो।
हजुर हजुर
अनि सम्भव भएको कुरा हो यो। र छोराले त्यो पैसा हामीले फेरि पायौँ भनेर कतै जग्गा कतै अरू किन्ने गरेनौँ, खालि पढ्नलाई मात्रै युज गऱ्यौँ। र छोराले हजुर छोराबाट बुहारी पनि एउटा प्राप्त भइरहेको छ हामीलाई अझ होइन।
त्यही भएर आज सफल ठाउँ पुग्नुभयो होइन।
छोरा त हामीले पढायौँ, बुहारी त अब होइन क्लासमेटमा।
हजुर। अहिले घर फ्यामिलीमा को को हुनुहुन्छ अहिले चाहिँ?
अब अहिले सबै छन् भन्नु पऱ्यो छन्लाई। अब छोरीहरूको बिहे गरिहालियो, घर घर गइहाले। छोरा अब यहाँ काम छैन हाम्रो देशमा, पिएचडी गरेका हुन्, त्यसको लायक काम नभएर उनीहरू उहीँ छन्, अमेरिकामै छन्।
गइहाल्यो।
अब हामी पनि अस्ति पनि म पनि भर्खर घुमेर आएँ, हजुर घुमेर आएँ एक फेर।
अमेरिका घुमेर आउनुभयो।
अब सके
जस्तै अब अहिले त तपाईँलाई जस्तै पहिला दुःख गर्नुभयो होइन, जस्तै अहिले त अब पैसा त अब भनौँ न अब छोरा अमेरिकामा हुनुहुन्छ, यताउता तपाईँले त खर्च जुटाउनु तपाईँलाई अब त्यति गाह्रो नहोला, तर अहिले चाहिँ यही काम गर्नुपर्छ भन्ने चाहिँ अब कसरी लागिरह्यो मनमा होइन? अब किनभने अब त तपाईँ काम नगरे पनि त बसेर खान सक्नुहुन्छ अब त होइन?
त्यो कुरा हो, पुगेको थियो, पुग्या छ।
हजुर।
छोराहरूले त नगर बुवा अब उमेर भयो, तर जङ्गलमा सिंह कहिलेसम्म जिउँदो रहन्छ भने जहिलेसम्म उसले नङ्ग्राले आफ्नो शिकार गर्न सक्छ।
हो,
जब सिंहले घाँस खान थाल्यो भने त्यो सिंह धेरै बाँच्दैन। मैले त्यो सोचेँ कि हामीले सकुन्जेल काम गर्नुपर्छ, किनभने बच्चैदेखि गरेर आएको काम, अब काम नगरेर अरू बस्ने अरू के गर्ने?
त्यो ठिक हो।
कतै गएर बसौँ बेसङ्गति मान्छेहरू फेला पर्ला, कतै पसलमा जाउँ अरूकै कुरा हुने हो चिया गफमा होइन, कतै अब मठ मन्दिर जाने त्यति अब हाम्रो त्यति अब कति जाने एक दुई फेर। तर मैले के गरेँ भने यो काम गरेपछि मैले जानेको कामले यहाँ यो काम गरे बापत मेरा अरू साथीहरूलाई सघाउन पाएको छु क्या। यो अहिले यो व्यक्तिगत एउटालाई मात्रै फाइदा हुने काम होइन, यो मेरा धेरै स्टाफहरूलाई फाइदा हुने काम हो। धेरै छन् यहाँ मसँग आबद्ध हुनेहरू, यहाँ भिड एकदम हुन्थ्यो। यहाँ अहिले तपाईँ आज भाग्यवश आज चाँदीको अलिकति ऊ भएर अलि होलो भयो, नत्र यहाँ खुट्टा राख्ने ठाउँ हुन्थेन, यस्तो मान्छेहरू आउँथे। सबैको काम गर्दै पठाउँदै हो, उहाँले ल्याउनु भयो उहाँको पठाउने, उहाँले ल्याउनु भयो उहाँको पठाउने, यसरी गर्ने काम हो क्या यो। तर मलाई यो प्रेरणा के भयो भनेदेखि मैले जानेको काम देखाउँ नि त होइन, म यस्तो गर्दैछु तर पुया छ, पुया अहिले चाहिँ म हर्षको काम गर्दैछु है। पहिला मैले बाध्यतावश काम जुन काम गरेर यो सिप सिकेँ,
बिहान बेलुका खानालाई काम गर्नुभयो भने अहिले चाहिँ कसैको पेट पाल्न आफूले काम गरिरहनु भएको उद्धारको लागि।
अहिले चाहिँ नि मलाई यो हेबिट पनि भयो काम गर्ने।
हजुर
अनि एक त आफ्नो फिजिकली तन्दुरुस्त राख्नको लागि हो, दोस्रो दुई चार पैसा भयो बरु कतै कोही कतै छन्, कतै सहयोगी छन्, कतै चाहना छन् भने हामीलाई जस्तै हेरेको थियो अरूले, हामी पनि कतै सके यसो हेरौँ, कसैको उद्धार गरौँ बरु पैसा भएदेखि भनेर काम चाहिँ नि कामलाई चाहिँ निरन्तरता दिइरहेको हो मैले।
हजुर। जस्तै मेसिनमा काम गर्दाखेरि कतिको रिस्क हुन्छ, यसमा कति डर लाग्ने यस्तो?
अब यो यसमा कनेक्सन माथिबाट पनि हुन्छ हेर्नुहोस्, किनभने कुनै पनि मसिन गोरु काम गर्दाखेरि फलामहरू सम्बन्धी काम गर्दा आफ्नो पनि कर्मअनुसार लिएर आएका हुन्छौँ हामीले।
हजुर हजुर
45 वर्ष करिब भयो आजसम्म हामीलाई चाहिँ नि यस्तो खास यो चाहिँ नि मतलब मसिनले हामीलाई अपनायो, यो हाम्रै लागि जन्मेको हो भन्ने जस्तो देख्यो।
हजुर।
कुनै खास त्यस्तो ठुलो अप्रिय घटनाहरू भएनन्, तर यसबाट घटनाहरू धेरै हुन्छन्, धेरै मान्छेले ज्यान गुमाइरहेका छन्।
यसबाट पनि घट्छन् घटनाहरू है?
यसको यहाँ जुन पाता हालिन्छ हामी सर्कल, त्यो फुस्केर मान्छेहरू काटिएर मरेका छन्, कतै डाइसहरू फुटेर मान्छेहरू मरेका छन्।
हजुर।
यो एकदम रिस्क, यो त डाइरेक्ट कनेक्सन छ तपाईँको, सिधा यहाँबाट सिधै आफ्नो सिधा अनुहार हेरेर काम गर्नुपर्ने हुन्छ, कुनै सेफ पनि छैन,
यसको लागि के सेफ्टीहरू अपनाउनु पर्ने केही छैन?
केही छैन।
केही छैन।
अब यसमा भाग्य छ, बस सेन्टर मिलाउने हो यसको मेसिनको खोप।
हजुर।
हामीले हेर्दाखेरि तेल सेन्टर हेर्ने हो, सेन्टर मिल्यो भने यसले हामीलाई साथ दिन्छ। जसलाई पनि अलिकति रिक्वेस्ट गरेपछि खुसी हुन्छन् होइन। त्यो यसलाई पनि राम्रोसँग मेसिनको मेकानिजम ठिक छ कि छैन भनेर जस्तै हेर्ने हो, हेरेपछि उसले हामीलाई अहिलेसम्म धोका दिएको छैन।
यस्तो कहिलेकाहीँ तपाईँको हात मेसिनतिर पर्ने त्यस्तो अहिलेसम्म कहिले भएको छैन?
त्यो हुन्छ सानो सानो चोटपटकहरू, यो अस्ति मात्रै लागेको छ, भोलि पनि लाग्न सक्छ, यस्ता कुराहरू हुन्छन् नै यो यसमा।
जस्तै अब यहाँ चाहिँ भनिदिनुहोस् कि अब यहाँ चाहिँ कस्तो कस्तो भाँडाहरू बन्छन्, के के बन्छन्, के केबाट बन्छन् त्यो भनिदिनु त अलिकति।
यो हामी गाउँमा अब अहिलेलाई चाँदीका आइटमहरूका खास गरी यो हाम्रो नेवारी परम्परामा चल्ने भनौँ, हामी भनौँ लोकल टिबेटिन होइन कि हाम्रो यो नेवारी जुन हाम्रो चाँदीका अन्टीहरू देखेर पुरा लोकल सामान, थाल, कचौरा, गिलास, करुवा, खड्कुला यस्ता इत्यादि चाँदीका सामानहरू सबै बन्छ।
हजुर हजुर।
जस्तै यहाँ हजुरले आफै बनाएर बेच्नुहुन्छ कि अर्डरको सामानहरू बनाउनुहुन्छ कस्तो?
होइन होइन, हामीले अब बनाएर बेच्ने चाहिँ नि गरेका छैनौँ, त्यो पनि दिन आउला भविष्यमा।
हजुर हजुर
तर अहिले चाहिँ नि हामी अब साथीभाइहरूको यही लिएर आउने मिस्त्रीहरू जुन लिएर आउँछन् नि अर्डर पसल पसलमा गएर, उनीहरूले फोटो ल्याउँछन्, उनीहरूले स्याम्पल ल्याउँछन्, त्यो स्याम्पल अनुसार सामान हामीले बनाएर पठाइदिने गरेका छ।
हजुर हजुर। ए जस्तै यहाँ उहाँहरूले चाहिँ सामान ल्याएपछि ज्याला दिने त होला होइन?
हामी ज्याला लिन्छौँ, पैसा लिइदिन्छौँ, पैसा लिएरै गर्ने हो सबै कुरा हामीले लिइदिन्छौँ।
ज्याला दिनुहुन्छ। हजुर। जस्तै हजुरले चाहिँ काम गरेर मन्थली चाहिँ कति जति कमाउनुहुन्छ बुवा?
मन्थली अब यति नै भन्ने चाहिँ नि अब छैन, यो ठेक यो हाम्रो अब काम ल्याए अनुसार हुने हो।
ए काम अनुसार हो।
कुनै महिना हुन्छ लाख 1.5 लाखसम्म कमाइ, कुनै महिना 10-15 हजार मान्छे त बुझाउनुपर्छ, कुनै महिना हुँदै पनि हुँदैन। हामी अब यसमा चाहिँ नि अब यो काम चले अनुसार, जस्तै अब अहिले हुनुपर्ने हो हाम्रो राम्रोसँग, अब अहिले भइरहेको छैन, देशको स्थिति यस्तो भएर होला
ए भनेपछि यसमा पनि काम चले अनुसार हुन्छ अहिले तिहारको बेलामा अलिक बढी, अहिले तिहारको बेलामा अलिकति कामहरू अलिक बढ्छन् होला होइन?
काम बढ्छ, बढिरहेको हो, तर जति बढ्नुपर्ने हो त्यति अहिलेको पालि त्यति बढिरहेको छैन।
जस्तै हजुरसँग यहाँ काम गर्ने स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ अहिले यहाँनिर?
अब हाम्रो स्टाफ भनेकै यहाँ अब को मिस्त्री हुन्छन् उहाँ हुनुहुन्छ हाम्रो चाहिँ नि अब यहाँको चाहिँ नि यो निर्माता मोडलकर्ता हुनुहुन्छ उहाँ।
साउजी ओनर। हजुर
उहाँले मोडल गरेको डाइसमा आकार दिँदै, अब हामी त काम बाहिर खोल मात्रै लगाउने हो, तर मोडल उहाँको हो, उहाँ धेरै पुरानो अनुभवी हुनुहुन्छ।
हजुर। पक्कै पनि यो जस्तै खोल्नु पऱ्यो भने यो जस्तै आफैले यो चाहिँ सञ्चालन गर्नु पऱ्यो भने चाहिँ कति जति लगानी लाग्छ होला बुवा यसको?
यो लगानीको सीमै हुँदैन यसमा। अब तपाईँको एउटा सानो एउटा फोटोमा एउटा फर्मुला ल्यायो, त्यसको लागि डाइस बनाउन जानुपर्छ। त्यो डाइसहरू धेरै महँगा महँगा डाइसहरू हो नि, फलामका हुन् सबै।
हजुर हजुर, यो सबै फलामको आउँछ।
एक यो यी भनेर फलाम भनेपछि आइरन भनेपछि अब लेट खराज हामीहरूको यहाँ होइन, पुरै अब अलिकति खर्च बस्छ। अब यसको खोलेर खोल्न सक्ने त अनुभव र सिप चाहियो। त्यसै म खोल्छु मेचामा बस्छु भनेर त यो काम चल्दैन, काम गर्नेको भरमा त हुँदैन, आफूले जाने हुनु पऱ्यो।
सकिन्छ।
काम गर्ने मान्छे नआए पनि म आफै गर्छु भनेर सक्ने एउटा आफूमा सिप चाहियो, अनि उसले लगानी गर्ने हो। लगाउँदाखेरि त्यही हो, 20-25 लाख त करिब लागि नै हाल्छ सुरुमा,
त्यति भन्नलाई सुरुमा खोल्नलाई 20-25 लाख त लागिहाल्छ।
हजुर लागि नै हाल्छ। फेरि यो मात्रै खोलेर भएन, उतापट्टिको मेसिन रोलिङ छ, यतापट्टि तार छ, सबै चाहियो नि त। फेरि खालि होइन, एउटा चियाको लागि त चिनी चाहियो, तातो पानी चाहियो, अलिकति दुध पनि चाहियो, अलिकति भाँडो तात ग्यास पनि चाहियो, अनि पो चिया बन्छ त।
ए चाहियो।
एक कप चिया भन्नु त सजिलो, त्यस्तै हो कुराहरू।
जस्तै यो काम सिकेर चाहिँ म पनि यही काममा आबद्ध हुन्छु भनेर काम सिक्नु पऱ्यो भने चाहिँ कति जति टाइम लाग्छ?
त्यो त आफ्नो आफ्नो माइन्डमा फरक पर्ने कुराहरू हो। आफूलाई कतिको आवश्यकता छ, काम गर्नै पर्ने आवश्यकता भए चाँडै सिक्न सकिन्छ, होइन काम त नगरे पनि चल्छ मलाई भन्यो भने त्यो माइन्ड मेन्टालिटी भन्नमा फरक पर्ने कुराहरू हो।
जस्तै नर्मली रूपमा एउटा जस्तै एउटा गिलास बनाउनु पऱ्यो भने यति सिक्नलाई त अब त्यो त सबै कुरा सिक्नु ट्रेनिङ त लिनु पऱ्यो होइन? त्यति सिक्नलाई चाहिँ लगभग कति जति टाइम लाग्ला?
लाग्छ 2-3 महिना त अवश्य लाग्छ हजुर, त्यति लाग्छ।
2-3 महिना लाग्छ।
अब यसमा अब अनुभव, म त 45 वर्षको काम गरेको अनुभव भएर अब अलि सजिलै होला जस्तो लाग्छ, तपाईँहरूले हेर्दाखेरि सिकिहाल्नुहुन्छ, तर तपाईँकोमा त्यो क्याच गर्नु पऱ्यो। यसमा विभिन्न थरीको छ, यो तान्दै जाँदाखेरि यो भागलाई पातलो बनाएर यो माथिको भाग मोटो बनाएर, अनि हामीहरू जसरी गर्छौँ डबल अपरेसन, जस्तै मानो अनि लोटा अनि गिलास योहरू यस्ता यस्ता बनाउनु अलिक फिनिसिङ कामहरू हुन्छ, त्यसको लागि अलिकति मिलाएर अब गर्नुपर्ने हुन्छ। हामीले यो तान्दाखेरि कमसेकम आफूलाई कन्ट्रोल गरेर तान्नुपर्ने हुन्छ। कहिलेकाहीँ त हामीले सास रोक्दै अनि यो सामान तान्नुपर्ने अवस्था आउँछ, सास फेर्दै तान्यो भने त्यो सामानमा दागी आउँछ, त्यस्तो छ हाम्रो हजुर, बिग्रिहाल्छ।
ए भनेपछि दागी हुन्छ, बिग्रिहाल्छ। जस्तै सामान बनाउँदै गर्दाखेरि कहिलेकाहीँ बिग्रिने टुटफुट हुने नै हुन्छ होला होइन?
अब जस्तो जुन मैले अहिले लास्टमा गरेँ नि एउटा गिलास बनाउँदाखेरि सर मैले चिल्लाएँ नि, त्यतिखेर सास फेर्नु बन्द गरेर चिल्लाउने हो, त्यहाँ सास फेर्नु थाल्यो भने त्यहाँ फेरि घेरी घेरी भइदिन्छ।
हजुर।
त्यस्तो खालको साइन्स अनि टेक्नोलोजी र त्यस्तो खालको एउटा ऊ छ क्या यसमा।
ए
अब रफ त जसले पनि बनाउँछन्, तर फिनिसिङ सामानको लागि कुरा गरेँ है यो।
जस्तै कहिलेकाहीँ तपाईँले सामान बनाउँदाखेरि कहिलेकाहीँ टुटफुट हुने त्यो बिग्रिने त्यस्तो भएको छ कि छैन?
त्यो त भइहाल्छ, सामानमा बिग्रिने टुटफुट हुने त स्वाभाविकै हो। त्यो कहिलेकाहीँ मेटलको कारणले हुन्छ, कहिलेकाहीँ हाम्रो पनि फलामका औजार हुन्, यिनीहरूबाट नि कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ ग्राहकबाट गाली खाने त्यस्तो झेल्नु भएको छ कि छैन?
मैले आजसम्म लग भनौँ भने मैले खासै गाली चाहिँ नि सानो सानो पहिला कम्पनीमा एल्युमिनियमको भाँडा बनाउने बेलामा त अलि गाली खाइयो नै, अलि पहिला पहिला सुरुमा बिग्रियो पनि।
हजुर।
अहिले आएर त मलाई सबैले स्याबासी, ओहो बुढोबा तपाईँले गर्दा हामीले काम गर्न पाएछौँ भनेर मैले स्याबासीदेखि अरू केही पनि पाएको छैन। त्यही हौसलाले नै म काम गर्न अहिले जाँगर लागिरहेको हो मलाई।
हुन्छ, पक्कै पनि तपाईँको यो आफ्नो सिप कलालाई अझै निरन्तर गर्दै जानु होला होइन? अझै तपाईँ यतिको उमेर पनि यति मजाले काम गर्नुहुन्छ होइन, र हजुरको यो भिडियो एकदम राम्रो लागेर हामी पनि यो भिडियो खिच्न आएको।
होइन,
र अन्तिममा हाम्रो भनिदिनुहोस्, हाम्रो भिडियो हेर्दै हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म भिडियो हेर्ने दर्शकहरूलाई सबैलाई त मेरो पहिला त नमस्कार, शुभकामना।
हजुर
म कसैले भन्नुहुन्छ बुढो भएर पनि किन काम गरे होला, के दुःख होला र, यस्तो उमेरमा पनि किन यति खट्या होला र।
हजुर
म आजभोलि तिहारको टाइममा तपाईँको यो बिजी भएको बेलामा बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म खट्छु।
हजुर
हेर्नुहोस्, घन्टा गर्नुहोस् तपाईँ, यो मैले कुनै बनावटी कुरा भनेन, साथीभाइ नै हुनुहुन्छ। तर मैले के भन्छु भनेदेखि यो काम चाहिँ नि जुन ल्याउनुहुन्छ उहाँहरूले को आवश्यकता पुरा गर्नको लागि र यही कामद्वारा आफूलाई अलिक तन्दुरुस्त राख्न र अलि यसो चिरपरिचित गर्नको लागि आउनुहोस्। हामीसँग यस्तो काम छ, सिप छ, तपाईँहरू सकेसम्म विदेश नजानुहोस्, आफ्नो अलिकति यसो सिपमा झुकाव राख्नुहोस्, तपाईँहरूले राखिदिनुहोस्, आउँदा पिँढीहरूले सिकुन् भन्न चाहन्छु मैले यो सिप।
जस्तै यही काम गरेर पनि त महिना 1-1.5 लाख कमाउन सकिन्छ भनेपछि किन विदेश जानु पर्यो होइन?
यो उमेरमा पनि मेरो छ, अलिअलि कमाइ पनि छ। अनि यही कमाइले म आफ्नो आन्तरिक देश कहिले मनाङ, कहिले मुस्ताङ, कहिले इलाम, यही घुम्ने हो आनन्दमा।
घुमिरहनुहुन्छ। ए काम गरेर यही काम सिलसिलामै घुम्नुहुन्छ बाहिर?
हजुर, कामको सिलसिला होइन, रिल्याक्स हो नि, काम सिद्धिएपछिको त्यो पनि त चाहिन्छ नि।
ए ए ए चाहिन्छ चाहिन्छ।
म यति यो ठाउँमा जान्छु यो वर्ष अनि पो ऊर्जा हुन्छ त काम गर्ने। कमाएर के गर्नु सर भनेर उदास बन्यो भने त कामै गर्दैन नि, होइन र? त्यो
पक्कै पनि हजुरको यतिको उमेरमा यतिको जोस जाँगर होइन, उमङ्ग अझै यस्तो छ भनेपछि होइन, तपाईँ अझै पनि दरिलै हुनुहुन्छ भन्ने लाग्छ होइन, पक्कै पनि।
होइन, म त्यो छु पनि, भित्री आनन्द आउँछ त मनमा काम गर्न पाएपछि। एक त पैसा आयो, यो उमेरमा त हामीहरू रिटायर लाइफ हो नि, कहाँ पैसा पाउनु? सरकारी जागिर होइन, हाम्रो पेन्सन आउँदैन, हाम्रो भत्ता पनि आउँदैन। अब एक कप चिया यसो किनिदियो भने भन्ने हो कि छोराछोरीको भरमा पर्नुपर्ने हो हामीले, होइन? कि बाउबाजेको सम्पत्ति बेचेर टन्न यसो रिल्याक्स गर्ने हो, हामीले त्यो पनि गरेनौँ।
खाने आफै कमाउने आफै खाने।
आफै कमाउने, आफ्नो लागि आफै रमाउने हुन्छ भने सकेसम्म सहयोग गर्ने, त्यो हो मेरो विचार।
हुन्छ, पक्कै पनि बुवा फेरि पनि आवश्यक परेको खण्डमा हजुरसँग जोड्दै गरौँला। अहिलेको बसेर छुट्टिन्छ, हस् नमस्ते।
हस् हस्, नमस्ते नमस्ते।